नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको पर्सनले अहिले के सोचिराख्नु भएको छ, के फिल गरिराख्नु भएको छ तपाईलाई लिएर, यो कनेक्सनलाई लिएर भनेर हेर्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईँहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई ट्यारो कार्ड क्लासेस दिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Okay, so first let's see तपाईँहरूको कनेक्सनमा अहिले के चलिरहेको छ। Okay, slowing down, the burden, ordinariness, and bottom of the deck मा छ existence. Okay, so talking about तपाईहरुको कनेक्सनमा अहिले के भइरहेको छ को कुरा गर्दाखेरि चाहिँ तपाईको पर्सन तपाईतर्फ एकदमै स्लो पेसमा आइराख्नु भएको छ। ओके, एकदमै बिस्तारै आइराख्नु भएको छ, बट एकदमै स्योर वेमा, एकदमै स्टेबल वेमा नै आइराख्नु भएको छ। एन्ड तपाईहरु दुवैजनाले एकअर्कालाई नोइङली या अननोइङली आफ्नो लाइफमा म्यानिफेस्ट गरिराख्नु भएको छ। तपाईले पनि उहाँलाई नै म्यानिफेस्ट गरिराख्नु भएको छ। And it does not mean कि तपाईले एकदमै धेरै प्रे गरिराख्नु भएको छ, विश गरिराख्नु भएको छ, या त कुनै न कुनै म्यानिफेस्टेसन रिचुअल युज गरिराख्नु भएको छ, बट एकदमै धेरै तपाईले डे ड्रिम गरिराख्नु भएको हुनसक्छ, फ्यान्टासाइज गरिराख्नु भएको हुनसक्छ, या त जब पनि फ्युचरको बारेमा सोच्नुहुन्छ तपाईले तपाईको पर्सनलाई लिएर नै सोच्नुहुन्छ। And same with your person as well. Okay, and धेरैजनाको लागि तपाईहरु सेपरेसनमा हुनुहुन्छ, नो कन्ट्याक्टमा हुनुहुन्छ अहिले। And for those of you, यदि तपाईहरु अझै पनि कनेक्सनमा हुनुहुन्छ, अझै पनि तपाईहरुको बीचमा कन्ट्याक्ट चलिरहेको छ भने कुराहरू एकदमै स्लोली प्रोग्रेस भइरहेको छ एन्ड कम्युनिकेसन पनि तपाईहरुको बीचमा एकदमै धेरै मिनिमल देखिरहेको छु। ओके, बट 99% चाहिँ तपाईहरु नो कन्ट्याक्टमा नै हुनुहुन्छ। एन्ड यो फेजमा चाहिँ तपाईहरु दुवैजना आफ्नो लाइफमा फोकस गरिराख्नु भएको छ, आफूमा फोकस गरिराख्नु भएको छ, आफ्नो काममा फोकस गरिराख्नु भएको छ, बट तपाईहरु दुवैजनाले एकअर्कालाई let go चाहिँ गर्नुभएको छैन। तपाईहरु दुवैजना अझै पनि एकअर्कासँग नै अट्याच्ड फिल गर्नुहुन्छ एन्ड तपाईहरु दुवैजनाको लाइफमा एकदमै धेरै हिलिङ चलिरहेको देखिरहेको छु। ओके, जहाँ चाहिँ तपाईहरु टक्सिक मान्छे, टक्सिक सिचुएसनहरूलाई let go गरिराख्नु भएको छ। अल्सो तपाईहरुले पास्टलाई रिलिज गरिराख्नु भएको छ। Okay, past heart break, past ट्रमाहरूलाई चाहिँ तपाईहरुले एकदमै रिलिज गरेर तपाईहरु एकदमै पावरफुल म्यानिफेस्टिङ फेजमा हुनुहुन्छ, जहाँ चाहिँ तपाईहरुले सायद केही चेन्जेस देखिराख्नु भएको छैन, बट चेन्जेस नदेखे पनि तपाईहरुले आफ्नो लाइफमा ब्लेसिङ्सहरू एन्ड पोजिटिभ चेन्जेसहरू चाहिँ म्यानिफेस्ट गरिराख्नु भएको छ। एन्ड तपाईको पर्सनको कुरा गर्दाखेरि चाहिँ उहाँको मेन फोकस भनेको अहिले आफ्नो करियरमा, आफ्नो फाइनेन्सेसमा हुन सक्छ, बट उहाँको नजर चाहिँ तपाईमा नै छ। ओके, एन्ड तपाईतर्फ अगाडि बढ्ने, तपाईलाई नै कमिटमेन्ट दिने उहाँले डिसाइड गरी पनि सक्नुभयो। ओके, it's just that उहाँ स्लोली अगाडि बढिराख्नु भएको छ, किनभने उहाँ रियली चाहनुहुन्छ कि तपाईहरुको कनेक्सन चाहिँ वर्कआउट होस् भनेर। एन्ड अब चाहिँ स्टेबल वेमा तपाईलाई कमिटमेन्ट दिएर तपाईमाथि गिभ अप नगर्ने हिसाबले नै तपाईको लाइफमा आउन चाहनुहुन्छ। त्यसैले आफ्नो ग्रोथमा, आफूमा नेगेटिभिटीलाई चाहिँ उहाँले एकदमै धेरै रिलिज गरिराख्नु भएको छ। ओके, यो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ है त। एन्जल स्लोइङ डाउन किन छ यहाँ? एम्बिभ्यालेन्ट। ओके, तपाईको पर्सनले चाहिँ एक्लै बसिराख्नु भएको छ। ओके, एन्ड एकदमै धेरै सोचिराख्नु भएको छ, किनभने अब उहाँ अनस्योर एनर्जीमा आउन चाहनु हुँदैन। सो अहिले नै सोचिराख्नु भएको छ, सो that पछि गएर तपाईको लाइफमा आएपछि सोच्न नपरोस्। सो एउटा डिसिजन लिइराख्नु भएको छ। ओके, किनभने आएर अब फेरि अन एन्ड अफ गर्ने उहाँको चाहना छैन।
ओके, लङ टर्म कमिटमेन्ट दिने हिसाबले, तपाईँहरूको कनेक्सनमा वर्क गर्ने हिसाबले, तपाईँलाई एभ्री डे चुज गर्ने हिसाबले, ओके, च्यालेन्जेस अब्सटिकल्सहरू तपाईँसँग फेस गर्ने हिसाबले नै उहाँ तपाईँको लाइफमा आइराख्नु भएको छ। सो अहिले नै क्लियरली सोचिराख्नु भएको छ कि उहाँले तपाईँसँग यो कनेक्सन निभाउन सक्नुहुन्छ कि हुँदैन, यो कनेक्सनको रेस्पोन्सिबिलिटी उहाँले लिन सक्नुहुन्छ कि हुँदैन। एन्ड अहिले यो टाइम चाहिँ युनिभर्सले तपाईँलाई वेट गर्नको लागि दिएको होइन कि तपाईँ पनि डिसाइड गर्नुहोस् तपाईँलाई कस्तो खालको पार्टनर चाहिन्छ। ओके, तपाईँ केमा सेटल हुनुहुन्छ, तपाईँको के के डिजायर्सहरू छ, तपाईँको लाइक वान्ट्सहरू के के छ, तपाईँले के डिजायर गर्नुहुन्छ एउटा पार्टनरमा, एउटा रिलेसनसिपमा, त्यसको बारेमा क्लियरली सोच्नुहोस् एन्ड त्योभन्दा कमलाई एक्सेप्ट नगर्नुहोस् भनेर युनिभर्सले तपाईँलाई त्यो टाइम दिइराखेको छ, सो that तपाईँले पनि फिगर आउट गर्नुहुन्छ कि तपाईँलाई के चाहिन्छ, तपाईँको लिमिट के हो, तपाईँको बाउन्ड्रिज के हो। ओके, एन्ड तपाईँहरू दुवैजनाको फियर छ, ओके, फेरि हर्ट होला, फेरि डिसपोइन्ट होला भनेर। त्यो हर्ट, सरी, त्यो फियर अफ गेटिङ हर्ट तपाईँहरू दुवैजनाको छ। Okay, and so during this time apart चाहिँ अगेन है तपाईँहरूको लाइफमा एकदमै धेरै हिलिङ चलिरहेको छ, स्पेसली तपाईँको पार्टनरकोमा। ओके, एन्जल्स बर्डन किन छ यहाँ? Being guarded. Okay, so पास्टमा चाहिँ तपाईँको पर्सन एकदमै क्लोज्ड अफ, एकदमै गार्डेड देखिरहेको छु एन्ड उहाँको एउटा बिलिफ, उहाँको एउटा माइन्डसेट रहेको हुनसक्छ कि जसले पनि उहाँलाई छोडेर जान्छ, जसले पनि डिसपोइन्ट गर्छ, लभले खालि पेन मात्रै लिएर आउँछ, लभले खालि स्ट्रगल मात्रै लिएर आउँछ। ओके, एन्ड तपाईँसँग हुँदाखेरि पनि उहाँ ओपन अप गरिराख्नु भएको थिएन, उहाँले आफ्नो 100% दिइराख्नु भएको थिएन, आफ्नो फिलिङ्सलाई लिएर उहाँ एकदमै गार्डेड, एकदमै प्रोटेक्टिभ भइराख्नु भएको थियो। यो कनेक्सनलाई उहाँले ट्रस्ट गर्न सकिराख्नु भएको थिएन, आफ्नो फिलिङ्सलाई, आफ्नो इन्ट्युसनलाई उहाँले ट्रस्ट गर्न सकिराख्नु भएको थिएन। बट त्यो सब डरहरूलाई, त्यो सब बिलिफहरूलाई उहाँ पछाडि छोडेर अगाडि बढिराख्नु भएको छ। ओके, एन्ड यो सेपरेसनमा उहाँले धेरै कुराहरू रियलाइज गर्नुभएको छ। ओके, उहाँले चाहिँ आफू हर्ट नहोस् भनेर सेपरेट त हुनुभयो, बट उहाँको माइन्डमा जहिले पनि तपाईँ नै हुनुहुन्छ, उहाँले डिजायर जहिले पनि तपाईँहरूको कनेक्सनलाई नै गर्नुभएको छ। एन्ड त्यो सब डरहरूलाई चाहिँ उहाँ पछाडि छोडेर एन्ड अब चाहिँ लाइक ओपनली माया गर्ने हिसाबले, ओके, केही पनि बाउन्ड्रिजहरू नराखिकन माया गर्ने हिसाबले नै तपाईँको पर्सन तपाईँको लाइफमा आइराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ। एन्ड यदि तपाईँको पनि त्यस्तो माइन्डसेट छ अहिले, यदि तपाईँ एकदमै गार्डेड हुनुभएको छ, यदि तपाईँलाई लागिरहेको छ कि जसले पनि तपाईँलाई छोडेर जान्छ, जसले पनि तपाईँमा गिभ अप गर्छ भने त्यो माइन्डसेटलाई पनि रिलिज गर्नु पर्यो। ओके, किनभने जो तपाईँको लाइफमा हो त्यो मान्छे तपाईँको लाइफमा आउँछ नै एन्ड त्यो मान्छेले एफर्ट्सहरू हालेर तपाईँहरूको कनेक्सन राम्रो हुन्छ नै। And at the end of the day हामीले एकजनासँग नै बिहा गर्ने हो, एकजनासँग नै आफ्नो होल लाइफ बिताउने हो। सो अभियसली त्योभन्दा अगाडिको मान्छेहरूले छोडेर जान्छन् नै। ओके, सो त्यो एउटा यदि तपाईँको माइन्डसेट रहेको छ कि love is not for you, या त तपाईँलाई आफूलाई एकदमै धेरै प्रोटेक्ट गर्नुपर्छ, ओके, तपाईँले अब कसैलाई पनि ट्रस्ट गर्नु हुँदैन भने त्यो माइन्डसेटलाई चाहिँ हटाइदिनुहोस्। आफ्नो बाउन्ड्रिजहरू स्ट्रङ राख्नुहोस्, बट ब्यारियर्सहरू बिल्ड चाहिँ नगर्नुहोस्। ओके, एन्जल्स अर्डिनरीनेस किन छ यहाँ? अर्डिनरीनेस किन छ यहाँ एन्जल्स? Okay, demanding. तपाईँको पर्सन तपाईँको हरेक डिमान्ड्सहरू पुरा गर्न चाहनुहुन्छ। ओके, चाहे त्यो स्पिरिचुअली होस्, इमोसनली होस्, फाइनेन्सियली होस्, स्पेसली फाइनेन्सियली।
ओके, फाइनेन्सियली चाहिँ तपाईँको हरेक डिमान्ड्स उहाँ पुरा गर्न चाहनुहुन्छ। सरी, तपाईँलाई एउटा राम्रो लाइफस्टाइल उहाँ दिन चाहनुहुन्छ। ओके, एन्ड त्यसकै लागि उहाँले एकदमै धेरै मेहनत पनि गरिराख्नु भएको छ। And you might be somebody जसलाई चाहिँ पैसा चाहिँदैन तपाईँको पर्सनबाट, तपाईँलाई खालि उहाँको माया मात्रै चाहिन्छ। एन्ड तपाईँको पर्सनलाई त्यो पनि थाहा छ। सो आफ्नो इमोसन्समा पनि उहाँ वर्क गरिराख्नु भएको छ। सो ओभरअल नै उहाँ आफ्नो लाइफमा एकदमै धेरै चेन्जेस तपाईँहरूको लागि, यो कनेक्सनको लागि लिएर आइराख्नु भएको छ। सो तपाईँहरू दुवैजनाले अझै पनि एकअर्कालाई होल्ड अन गरिराख्नु भएको छ, एकअर्कामा गिभ अप गर्नुभएको छैन। But in order for new beginnings to come in, तपाईँहरू दुवैजनाले पास्टलाई चाहिँ let go गर्नु पर्यो। ओके, तपाईँहरूको बिचमा जे पनि भयो पास्टमा त्यसलाई चाहिँ let go गर्नु पर्यो। ओके, एन्ड त्यही चाहिँ तपाईँहरूले अहिले रिलिज गरिराख्नु भएको छ। ओके, सो that तपाईँहरूको मेनिफेस्टेसन पुरा हुन्छ एन्ड नयाँ बिगिनिङ्स हुन्छ यो कनेक्सनमा। त्यसैले अहिले टाइम लागिरहेको छ, तर जे पनि भइरहेको छ एकदमै राइट टाइममा नै भइरहेको छ। Okay, let's see what is the future of तपाईँहरूको connection. Let's see what is the future of तपाईँहरूको connection. Ace of Pentacles, wow. Eight of Wands, Four of Wands, amazing. And यहाँ पनि छ, लाइक मेनिफेस्टेसनको तल छ Four of Wands. So 11 11 तपाईँहरूले एकदमै धेरै देखिराख्नु भएको हुनसक्छ, या त 11 11 is a sign of wishes coming true, manifestations coming true, prayers being answered. So तपाईँको पर्सनको नेक्स्ट एक्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँको पर्सनले तपाईँलाई म्यारेजको अफर, लङ टर्म कमिटमेन्टको अफर दिनुहुन्छ। एन्ड यदि तपाईँहरू अलरेडी म्यारिड हुनुहुन्छ तर सेपरेसनमा हुनुहुन्छ अहिले भने उहाँले आफ्नो responsibility as a husband or a wife राम्रोसित निभाउनुहुन्छ। तपाईँहरू फेरि राम्रो वेमा साथमा बस्नुहुन्छ। एन्ड तपाईँलाई चाहिँ उहाँको अफर एक्सेप्ट गर्न अलिकति गाह्रो लाग्न सक्छ। ओके, उहाँ तपाईँको लाइफमा आउँदाखेरि चाहिँ तपाईँलाई एकदमै धेरै लाइक ट्रस्ट इस्युज हुनसक्छ, यो अफर एक्सेप्ट गरौँ कि नगरौँ हुनसक्छ, किनभने तपाईँ मुभ अन भइसकेपछि या त जब तपाईँले वेट गरिराख्नु भएको हुँदैन, जब तपाईँ आफ्नै लाइफमा एकदमै फुलफिल्ड ह्याप्पी फिल गरिराख्नु भएको हुन्छ, त्यति बेला तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ। सो तपाईँले चाहिँ उहाँलाई आफ्नो लाइफमा फिर्ता लिनको लागि या त उहाँको अफर एक्सेप्ट गर्नको लागि अलिकति हेजिटेसन तपाईँको तर्फबाट चाहिँ हुनसक्छ, तर तपाईँको पर्सन यस्तो राम्रो अफर लिएर आइराख्नु भएको छ कि तपाईँले त्यो अफरलाई नाइ भन्न नै सक्नु हुँदैन। ओके, एन्ड इभेन्चुली तपाईँहरूको कनेक्सन वर्कआउट गर्छ एन्ड पास्टमा तपाईँहरूको कनेक्सन जस्तो थियो त्योभन्दा राम्रो वेमा वर्कआउट गर्छ, किनभने अब चाहिँ तपाईँहरूको कनेक्सनमा इक्वल गिभ एन्ड टेक देखिराखेको छु, एकदमै ब्यालेन्स्ड कनेक्सन देखिराखेको छु। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.